स्थानीय तहको चुनाव वैशाखमा गर्न निर्वाचन आयोगले गरेको प्रस्तावमा सरकार मौन बसेपछि दलहरुबीच तीनै तहको चुनाव एकै पटक गर्ने विषयमा बहस सुरु भएको छ।
पुस 9 गते।
तर आयोगले संवैधानिक, प्राविधिक र व्यवस्थापकीय दृष्टिले तीनै तहको चुनाव एकै पटक गर्न जटिल हुने भन्दै वैशाख 22 गते स्थानीय निर्वाचन गर्नुपर्ने निष्कर्ष निकालेको छ। स्थानीय तहको चुनाव नगरी प्रदेश र प्रतिनिधि सभाको चुनाव गर्न पनि मुस्किल हुने तत्काल मिति तोक्न सरकारलाई पनि दबाब बढेको छ।
पुस 9 गते निर्वाचन आयोगका पदाधिकारीले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर वैशाख 14 र 22 गतेका लागि स्थानीय तहको चुनाव गर्न मिति प्रस्ताव गरेका थिए। आयोगको प्रस्तावमा सरकारले अहिलेसम्म कुनै प्रतिक्रिया दिएको छैन, न त गठबन्धनका दलहरूले नै कुनै निर्णय लिएका छन्। संविधान र ऐनको फरक व्यवस्थालाई लिएर तीन तहको चुनाव एकै पटक गर्ने सम्मका अनौपचारिक छलफल भने भइरहेका छन्। तर सत्ता गठबन्धनका दलहरूले बहस गरे जस्तो तीन तहको चुनाव एकै पटक गर्न संवैधानिक, प्राविधिक र व्यवस्थापकीय हिसाबले मुस्किल पर्ने देखिन्छ। किनकि संविधानले प्रत्येक 5 वर्षमा तिनै तहको चुनाव हुनुपर्ने भनेको छ। अर्कोतिर तिनै तहमा कार्यपालिका र व्यवस्थापिकाको रिक्तताको परिकल्पना संविधानले गरेको छैन।
सङ्घको निर्वाचन यता सार्न सकिँदैन एक, अब स्थानीय तहको निर्वाचन उता सार्न सकिन्छ कि सकिँदैन भन्दाखेरि स्थानीय तहको निर्वाचन पनि 5 वर्षको कार्यकाल भनेर संविधानले तोकेको हुनाले त्यो उता सार्न सकिँदैन। सङ्घ र प्रदेशको चुनाव यता सार्न नसकिने, स्थानीय तहको चुनाव उता लैजान नसकिने, यी संवैधानिक, कानुनी र सर्वोच्च अदालतले तोकेको फैसलाको यो जुन बन्देज छ, यो तीनवटा बन्देजको कारणले गर्दा कानुनी र संवैधानिक रूपले नै त्रुटिपूर्ण देखिन्छ र असम्भव प्राय देखिन्छ।
प्रदेश र प्रतिनिधि सभाको चुनाव अगावै स्थानीय तहको चुनाव गर्न सरकारलाई दबाब छ। निर्वाचन आयोगले दलहरूलाई बोलाएर माघ पहिलो साताभित्र मिति घोषणा गर्न ताकेता पनि गरिसकेको छ। तीन तहको चुनाव एकै पटक गर्न सम्भव नभएको उद्घोष गरेको निर्वाचन आयोगले अब वैशाख 22 गते एकै चरणमा स्थानीय तहको चुनाव घोषणा गर्न सरकारलाई ताकेता गरेको छ। वैशाख 14मा चुनाव गर्न समय अभाव हुन सक्ने देखिएको भन्दै आयोगले 22 गते गर्नुपर्ने निष्कर्ष निकालेको छ।
अहिले चाहिँ एकै चरणमा 22 गते, वैशाख 22 गते एक चरणमा निर्वाचन सबै स्थानीय तहको चाहिँ निर्वाचन गर्न सकिन्छ भन्ने पक्षमा आयोगमा चाहिँ अनौपचारिक छलफल पनि भइरहेको छ।
स्थानीय तहको चुनावका लागि मिति घोषणा गर्न दबाब बढे पनि संविधान र ऐनमा बाजिएको विषयमा के गर्ने भन्नेमा सरकार अझै स्पष्ट छैन। संविधानले तीन तहका पदाधिकारीको समयावधि स्पष्ट 5 वर्ष किटान गरेको अवस्थामा यदि वैशाखमै स्थानीय तहको चुनाव हुँदा तराईका 8 जिल्लाका जनप्रतिनिधिको समय अपुग हुने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।